सक्यो भने पनि भयो। अब लगभग दाजुको भेडा त खायो अरे नि बाघले। कति यस्तो छ फेरि भन्, किन खुस्काउनु भएको? ल ल,
गाह्रो भयो नि त हौ, गाह्रो।
आमाको टनेलको।
म पनि छिना हेर्न आएँ।
हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ सन्दकपुरबाट। सायद आजबाट हामी सन्दकपुरमा हुँदैनौँ होला, फेरि पछि पछि चाहिँ आउँछौँ। आज चाहिँ अब झर्दैछौँ हामी ओह्रालो, त्यही भएर के कसो हुन्छ कस्तो कस्तो हुन्छ देखाउँछौँ। अनि हामी चाहिँ अब चाहिँ सामानहरू प्याक गर्न थालिसक्यौँ। बिहान 5 बजी उठेर पानी लिन गयौँ। बाउ कान्छी छोरी, मेरो कान्छी छोरी होइन बाउको कान्छी छोरी, अनि म चाहिँ ठुली छोरी भएर लिएर आयौँ। अँध्यारो भएर बिहानको चाहिँ भिडियो नगरेको, अब चाहिँ गर्छ। हजुर त त्यसको पो त हो, यो स्लिपिङ ब्यागको हो खोल।
के को? ए
हजुर मेरो जुत्ता नि लाउँदिनँ हौ कान्छी,
ल ल ल, के छ, डायमन्ड छ? मैले त अनि साह्रै ठुलो सानो पटाइहालेँ त।
सानो पट्टै खाँद्नुपर्छ हौ त्यो त, ज्याकेट खाँदै जस्तो। लु खाँद कान्छी खाँद। अब यो टेन्टमा सुत्नु पनि हाम्रो त लास्टै लास्टै मुसाले उ गरेको थियो होला नि, मुसाहरू पसेर सु गरिदिन्छ कहिले त।
के बनायौ? टनेलमा भन न हौ।
टेन्ट कि टनेल हो कि ट्रेन हो कि।
अन्त तिम्रो ट्रेन यहाँ आयो भने त केटी बाले मारिहाल्छ। त्यसको पनि बेग छ।
यसको बेग यो होला,
ल है, हाम्रो नाना झोला तुम्बी बाँध्दैछ।
बेगमा
अब गोठबाट अब घर फर्किन लागेको।
बेगहरू पनि उल्टो छ कि। बेग पनि के हो, यसमा पनि के पोको पार्ने हो। हाम्रो टेन्टको चाहिँ सकेर, टेन्ट भन्नु नि आउँदैन टनेल भन्नु आउँछ। हाम्रो टेन्टको चाहिँ सकेर अब आमाको टनेलको,
टनेल।
आमाको टेन्टको फेरि सुरु गरेको यहाँनिर। ल हाम्रो भारी चाहिँ यसरी तयार हुँदैछ, भइसक्यो भने पनि भयो। अब लगभग आइपुग्नु भयो हामीलाई अब पठाउनलाई। अनि दाजुको भेडा त खायो अरे नि बाघले।
हजुर, सिद्धाएछ नि।
अनि अस्ति हाम्रो कान्छाहरू 10 बजे आउँदाखेरि एउटा चाहिँ उनीहरूको अगाडि कुद्याएर साह्रो तर्स्यो अरे।
त्यो मान्छेको गुहार पाएर।
ए त्यो चाहिँ बाटो बाटो आएछ हौ बहिनी।
अनि तपाईँलाई बोलाएको अरे दाजु दाजु भनेर बोल्नु भएन, दाजु भन्दै थियो।
होइन, म त अब बाटो हिँड्ने कोही होला भने अँधेरोमा होइन।
अनि के यता ल्याउनु नि फेरि खान्छ होला भनेको मैले, उद्धो गयो आउनै मानेन अरे।
लु बा, भारी चाहिँ खाएको खाटमा पर्ने जेठ।
भारी चाहिँ लो ओखोङ्गा हौ बाङ्गा।
देउताको प्रसाद भाग्य रहेछ यस्तै हाम्रो। हात त फेरि पुरै अररी गएको छ नि।
दुवैजना हाम्रो आमाको भाइ, फेरि मामाको चाहिँ अनुहार नाखै मिल्दैन हाम्रो आमासँग।
दाजुसँग मात्रै मिल्छ। सुरुदेखिको अन्तिमसम्म यहाँ ध्यान तपस्या देउताहरूले साथ दिनुहोस् है, साथ दिने रक्षक साथी रक्षक है।
भाइले रक्षा र भाइ हो नि त रक्षक दिदीको त, नजिकमा हुनुहुन्छ भाइ, मामा त टाढो हुनुहुन्छ।
जतिखेरै हामी टाढा भएको कहिलेकाहीँ हुन्छौँ,
आउनु त खोज्नु भएको नि कान्छा मामा पनि।
प्रसाद
अँ
त्यतै राख, भेटिराख्नु।
सर नमस्ते।
ल
ल हाम्रो
ल।
बाउलाई त मैले प्रसाद पनि दिएको।
जेठी नाना टिकी लाउँदै हुनुहुन्छ यहाँ।
आज यहाँ आएको मङ्सिरको 9 गते बिहान 7 बजेर 18 मिनटमा आइपुगेको।
आज गुफाको अन्तिम टिकी हो।
आज मङ्सिर 9 गतेदेखि आज 92 दिन भयो। आज चाहिँ हाम्रो गुफादेखि बिदा हुँदैछ। आज हाम्रो जेठी छोरी टिका, जेठी छोरी खोइ कति बेला आएको, पुसको 2 गते आइपुगेको त एक महिना।
जेठी छोरी कुन दिन आएको याद छ? पुसको 2 गते आइपुगेको यहाँ चाहिँ। प्रसाद दिने कि नदिने?
प्रसाद त यी तिमीहरू दुवै बहिनीलाई ल, किन न
ल खै जिउ गर्छु। ल
आज अलिक अलिक उँभो त्यो सल चाहिँ मेरो पोका पतेर पनि थोरै छैन।
ए ल,
मेरो कान्छी छोरीमा तनाउदेखि आएको आत्तिँदै आत्तिँदै आमालाई
होइन हौ, आरामले आएको आमा।
गुफामा आमालाई भेट्नुलाई झन्डै नभेटेर
रोएर पछारिएर
के को रुन्छ हौ, नहरिकन आएको,
भेत्रेक भेत्रेक भएर होइन।
बिरामी हुँदै चाहिँ आएको।
कतिचोटि बिरामी भयो नि यहाँ आउनु नपाएर। एकचोटि सबैजना बिरामी भएर झन् साह्रो।
होइन, उतै नानासँग।
होइन रहेछ न, यहाँ ऊ भिडियो गर्दैछ, कान्छी छोरीलाई चाहिँ नदेखा देखिन्छ। अब त सबै कुरो यहाँ माइला छोराको हाहु मात्रै होइन सबै, अनि त्यहाँदेखि यसको अब सबै
सबैजना मामाहरू दाजुहरू सबै लागेर यहाँ बिहे गर्नुपर्छ। सबै घर व्यवहार उसलाई नै दिने हो। अब आमा बाउले राम्रो राम्रो काम गर्छ हाम्रो माइला छोराले।
नराम्रो कुराहरू सबै यहाँ छोडिराख्ने, अब सबै राम्रो राम्रो मात्रै होस् भाइलाई।
अब नराम्रो सब छोड्ने यहाँ आजदेखि। अरू कुरा त्यो धुवाँ कुहिरो बादल पनि सब छोड्ने है यहाँनिर।
माइला भान्जाको बिहे खानु पर्यो र।
तल निधारले बाउको त खुट्टा छुनुपर्छ कस्तो
धुलै नै छु।
सिकाउनु पर्छ हौ। अहिलेको केटाहरू
हो त्यो।
यहाँ त खुट्टामा।
त्यो भान्जा म अलिकति बोक्छु।
उहाँ छ त मामा। लु त्यो दुइटा यो दुइटा।
हुन्छ ल, म पढिदिएँ ल। आज मिति 2082 11 महिना 11 गतेका दिन यस श्री देनापा 2 निवासी माता बनिला राई गत मिति 2082 मङ्सिर 9 गतेका दिन यस सन्दकपुर 1 को
दाजुले फेरि कति बोक्नु हो? बाई बाई। मै लड्ला जस्तो पो हुन्छु त हौ। ल हाम्रो त्यो धुनी बाल्ने ठाउँ चाहिँ सबै अधिकारीको दाजुभाइ दिदीबहिनीहरूले।
घुमौँ है सबैजना घुम्नु भए पनि हुन्छ।
ल घुमौँ।
उहाँ बहिनीहरू आउनुहोस् न, तपाईँहरू पनि यसो घुम्नु भयो हुन्छ नि।
यो चाहिँ
ल
बहिनीहरू
खाजाहरू पो अलि भए ल्याइदिनु मलाई भोक लाग्छ भनेर नि।
हुन्छ हुन्छ पुसै।
चारो अलिकति ल्याइयो।
नो नो
चारो नलाइकन त घुम्नै सकिँदैन।
त्यही त, साह्रै छिटो जाडो लाग्दो रहेछ के
अनि चारो होइन त।
आऊ है आऊ।
ल यहाँ चाहिँ धुनी बाल्नको लागि तयारी हुँदैछ।
अलि माथि हो नानी।
क्यामेराम्यान म तलब चाहिँ बट्टा गर्छु।
होइन, उता ठुलो आउँछ। उहाँ कान्छा खोइ, कान्छा बोलाउनु पर्थ्यो नि अस्ति यहाँ
तलको कान्छा दाउरा यहाँ बनाउनु पर्यो।
यो
धुन बनाउने, धुनी बनाउने मान्छे उता साह्रो उता आगो जान्छ नि, बिचनेरि नि भाइले।
लु कान्छ नि आएपछि
कान्छा नै हो नि जान्ने त।
जग्गे
ऊ त्यो झ्यास पनि अलि
त्यो जोजे भाइ
होइन, झ्यास हुँदैन, त्यत्तिकै बल्छ, बल्दै बलिहाल्छ।
बल्छ बल्छ।
चित्र अझै आउने होला।
यो त चित्र प्लास्टिकमा लागेको हुँदैन पानी पनि एकजना चित्र टेम्टेरी
अँ होइन हुनै पर्यो।
मुढा ल्याउँदैछ हल्लिँदै। साँच्चै दामी नै भिडियो त निस्किने पर्यो।
वहीँनिर हामीले दुई तिनचोटि बोक ओसारेर छोडेको।
यो
हिजो होइन, त्यसको टुक्रा ल्याउनु भयो त्यो।
बनाउनु हुन्छ त।
सानो छोटो छोटो।
मोटानी भङ।
फुचुरमा पनि छ, त्यो काँडामा पनि छ।
एउटा सल्केपछि त बलिहाल्छ एक सुरमा अलिकति।
छ नि यो मर्ने
अनि।
धुनी बाल्न सुरु गर्दै हुनुहुन्छ।
ल सबैजना उपस्थित हुनुभएको सबैजनालाई मेरो सेवा गरी नमस्कार। यहाँ यतिका दिनसम्म यहाँ आज 2082 साल 8 महिना 9 गतेदेखि म यो सत्य यो डाँडा यो गुफामा म बसेँ। तर यहाँनिर मलाई 2 महिना पुग्दै गर्दाखेरि भन्दा पनि 3 महिना पुगिसक्दाखेरि मलाई एक दिन वाक्यमा आयो। मैले उहाँ सत्य देवी, सत्य किराँती, सत्य कालिना गुरुले मलाई यहाँ बाटो देखाएर यहाँ म आएँ मेरो घरबाट, मेरो घरको मन्दिरबाट। अनि यहाँ गुफामा बस्दै गर्दाखेरि मैले साँझ बिहानी म ध्यान तपस्या गर्ने मलाई आदेश थियो गुरु हजुरबाट। र मैले ध्यान तपस्या गर्दाखेरि मलाई एक दिनको वाक्यमा चाहिँ मैले उहाँहरूले जिम्मा दिनुभएको कामहरू मैले गर्दै सक्दै आउँदै थिएँ, आउँदै थिएँ। आइसक्दाखेरि चाहिँ फेरि यो एउटा नयाँ काम थप्नुभयो कि उहाँले, तैँले घर फिर्ती जाँदाखेरि, फिर्ती सवारी त हुँदाखेरि तैँले एउटा धुनी बालेर जा। धुनीको नाम चाहिँ सत्य देवी, सत्य माता, सत्य धुनी, कहिले ननिप्ने गरी यस पृथ्वी लोकमा, पृथ्वी लोक जहिलेसम्म रहन्छ, जहिलेसम्म मानिसको यहाँनिर रहन्छ, हामी मानिस रहन्छौँ, त्यति बेलासम्म रहने गरी धुनी बालेर जा भन्ने एउटा आदेश दिनुभएको थियो मलाई यहाँ गुरु हजुरले। त्यसैले मैले उहाँहरूको आदेश पालना गर्दै तपाईँहरूलाई नि म माथि आदेश आए पछाडि हजुर यहाँ तपाईँहरूलाई पनि भनेर धेरै साथ र सहयोग पनि दिनुभएको छ यस धुनी बाल्ने ठाउँ बनाउनलाई। यहाँ आएको म आएर बसेको चाहिँ आज 92 दिन भयो। 92 दिनको दिन चाहिँ म फर्किनु पर्ने भयो। त्यसैले तपाईँहरूलाई भन्ने कुरा मैले सत्य देवी सत्य सत्यकालीना सत्य गुरु सत्य किराँती सत्य गुरुको सत्य आदेशलाई पालना गर्दै मैले यहाँ धुनी सल्काउँदैछु। तपाईँहरूले कहिले ननिप्ने गरी भनेर यहाँ आदेश आएको छ, मैले त्यही भनेको छु र तपाईँहरूले पनि यहीलाई पालना गरिदिनु होला भन्ने आशा विश्वास र तपाईँहरूको अगाडि म शरण पर्दै म सत्य देवी सत्य माता सत्य गुरुलाई सम्झिँदै हजुर मैले यहाँ धुनीमा मैले धुनी यहाँ आरती भन्छन् उता उबाट भन्दाखेरि चाहिँ मैले यहाँ धुनीमा धुनी बाल्ने मैले गरेँ। तपाईँहरूले यसो ताली पनि बजाउनु भयो हुन्छ है। संसारको यो धुनी संसारले भोलि गएर आज हामी यति धुनी बाल्दैछौँ सल्काउँदैछौँ भने भोलि संसार दुनियाँ यहाँनिर भक्तजनहरू आउन सक्नुहुन्छ। यो तपाईँहरूले यहाँ लेखेर हामी तपाईँ नै भएर लेखेर पनि राखौँ, म पनि आउँछु कुनै दिन, अनि लेखेर पनि राखौँ सत्य देवी सत्य माता सत्य धुनी उहाँको नाम चाहिँ यहाँ धुनीको नाम चाहिँ। लु त्यसो भने यहाँ सबैजनाले हामीले बुझ्यौँ पनि अझै पनि बुझौँ यहाँ चाहिँ किन कसरी भयो भन्ने कुरा चाहिँ यहाँ म आएँ। म सत्य देवी सत्य कालीनाथ सत्य किराँती सत्य देवी सत्य माता गुरुले मलाई यहाँ ल्याइ पुर्याउनु भयो र उहाँहरूले दिनुभएको आदेशलाई पालना गर्दै गर्दा यो धुनी लाउने पनि आदेश आएकोले गर्दाखेरि आज लाइँदैछ। म सत्य यहाँनिर
होइन, जुत्तै नबोकाले जुत्ता सरी लाउनु हुन्छ।
किराँतेश्वर गुफामा आएर मैले ध्यान तपस्या गरेको आज 92 दिन भएको छ। त्यसैले आज म घर फिर्ती पनि हुँदैछु। यो तपाईँहरू सबैजनालाई जानकारी पनि भइसकेछ। घर फिर्ती हुँदाखेरि धुनी बालेर जा कहिले ननिप्ने गरी भन्नुभएको थियो। त्यसै उहाँको आदेशलाई मैले पालना गर्दै आज मैले धुनीमा यस धुनीमा मैले चरु खोल्दैछु, लगाउँदैछु। तपाईँहरू सबैजनाले लगाइदिनुहोस्।
हावाले हुरुरु गर्छ कि चित्रा भए त बाटो हावा हुरुरु भएर यता लियो भने झिल्का झिल्की हावाले ल्याउँछ।
देउताले बचाउँछ होला।
किराँतीको सत्य गुफा किराँतेश्वर गुफामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ज्या ज्या बस्नुहोस् न, के को टेन्सन, डराउनु परेन हौ।
र मैले भन्दा पनि देवता किराँतीले नै दिनुहुनेछ है तपाईँहरूलाई आशीर्वाद चाहिँ।
मानिस त ठाउँ पर्छ, के को त्यो टेन्सन गर्नुहुन्छ हौ?
तपाईँलाई एकछिन पर्खिनु न बहिनी,
लौरा भान्जा
भाइले
लेखा लेखा।
पनि चाहिने रहेछ नि त यसो भन्नु। फेरि पनि आउन सक्छु।
त्यहाँ त्यत्रो सोफा सेटमा बस्नु
हजुर माता,
अनि तपाईँहरूले सत्य सहयोग गर्नुभएको छ।
छोडेर कहाँ हिँड्नुभएको?
यहाँ म आएर बसेकोदेखि तपाईँहरूको साथ र सहयोग साथ साह्रै देउताले पनि पाउनुभएको छ। मैले पनि पाएको छु।
हजुर
तपाईँहरूलाई पनि सत्य देवता सत्य किराँती सत्य कालीनाथ सत्य देवी माताले सत्य आशीर्वाद दिनुहुनेछ।
हजुर, शक्ति शक्ति माताले बाँचेको दिनेवाला छ।
सत्य तपाईँहरूले सत्य यसको सत्य रक्षा गरिदिनुहुनेछ भन्ने तपाईँलाई यो फुल
मोसाङ।
दाजु हजुर तपाईँलाई
चुपार्नु नि यिर्नु खाना मान्छे
फुल चढाएँ है मैले।
फुल चढाइदिनु भएको
हजुर तपाईँले यसो हामी अब बुढोपाको मान्छेलाई त्यसो यो गन्दै बस्दा पनि हुने रहेछ।
भन्नु नि।
यो मालालाई
हजुर यो माला चाहिँ हजुर हो त यस्तो बनाइदिउँ न, हो त यसो लामो बनाएर
म त यो मेरो
ए हुन्छ, यो हातमा चुरा लगाएर ध्यान दिनु है।
देउ हराउनु
सत्य देवी सत्य माता अनि सत्य किराँती जस्तो लाग्यो।
हराएको थियो हामी बस दिने।
भित्र त कति हो कति नि हुन त आएको एउटा चिनो म आएर सत्य अब यहाँ तपाईँले धेरै दुःख मेहनत गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
काका र पुङ्गेन धाक्दै ल साइला कति ए कति
र यहाँ ऊ पनि गरिदिनुहुन्छ, रक्षा पनि संरक्षण गर्नुहुन्छ भन्ने
ए।
मजाले टिप्दिनुहोस्।
धेरै साह्रै धेरै आशा
तपाईँहरूलाई छोड्ने एउटा हामीसँग ऊ पनि छ खाता कपी, त्यसमै लेख्नु।
धेरै धेरै धन्यवाद छु। हातमा राख्नुहोस् है, यसो हातमा नै हातमा यसो सिरानीतिरै राख्नुभयो भने रक्षा पनि हुने।
धेरै ठाउँ हालिदियो नि।
ल यस्तै यस्तैमा भेट भयो, भेटघाट भयो, राम्रो भयो। तर बेलामा भेटाउँथ्यौँ, तर हाम्रो साइत यस्तै रहेछ भाइ, तपाईँहरूले साह्रै धेरै सहयोग गर्नुभएछ। अनि यहाँ हाम्रो यो देवस्थलको पनि हामीले साह्रै रक्षा गरौँ।
अब हामी सबैले गर्नुपर्छ नि।
हामी बिचमा पनि सल्लाह भेटघाट गर्दै गर्दै यसको रक्षा र विकास वृद्धि गर्दै लानुपर्छ है।
गर्दै
यो सत्य किराँतीले भन्नुभएको यो वृक्ष वृद्धि किन र कसरी भयो, किन गर्नुपर्छ भनेर सबै भन्नुभएको छ। अनि हामीले कृत्रिम केही छैन भाइ, मैले भनिरहेको छु तपाईँलाई त सधैँ पनि होइन, कृत्रिम लिएर केही राख्ने, पैसा खर्च गर्नुपर्ने केही पर्दैन। यति हो, रक्षा गरौँ, घिपाती गरौँ, यति गरौँ, आउनै पर्यो नि त। पनि तपाईँहरूलाई देउताले नै, मैले त के साथ सहयोग दिन सक्छु र, देउताले नै दिनुहुनेछ।
मलाई पनि दिनु न।
हामी त आफै दिन्छौँ। भिडियो गर्दै। ए माताजी कहाँ नाकसम्म
वीरेन्द्रले अघि लायो? ए अब के
होइन, उताबाट गएर आएपछि लाएन कि बिहान चाहिँ लायो।
होइन, फेरि अहिले नि लाउनु न। बिदाईको हो यो त, हेर न खुसी खुसी हो के अरे।
खोइ खोइ के यो फुलै मात्रै त त्यो होला, प्रसाद चाहिँ, प्रसाद दिनु होइन?
ल जिउ जिउ फेरि जिउ जिउ प्रसाद भयो अब आज।
खाऊ न, ल्याउ के बुढी, ल्याउन भयो नभन्न हौ, प्रसाद पो त
दिल्ली प्रसादै घरमा छ।
प्रसाद पो त।
देउताको। लु अब जाने हो नि त, यो त बिदा हो। धनकुमार अरू को को धेरैजना आइहाल्नु है, लाइन लागेर यहाँ ढिलो हुँदैछ। फुलपाती कान्छी छोरीलाई अनि
यो चाहिँ बिदाईको टीका गुफाबाट।
तर यो बाबाले आज हामीलाई मुसु मुसु हाँसिदिएर
हिँड्ने त फेरि पनि यो घरबाट हिँड्ने
दाजुलाई फेरि पनि बिदाईको टिकी गुफाबाट।
दिदीको हातबाट।
सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने चाहिँ आमाको भाइ चाहिँ उहाँ नै हो है। हामी त थिएनौँ यहाँ।
हो त,
नाम पनि भन न।
धनकुमार सिप्तुङखा उहाँ चाहिँ। यता चाहिँ दाजु हाम्रो राजकुमार रुङमाङ,
साइला हो,
साइला पाइँदैन धेरै।
साइला दाजु
रुङमाङ साइला।
साइला म जस्तो किंवदन्ती को छ?
उहाँको चाहिँ 19 चोटि, ए होइन 19औँ पटक भयो आज।
19 नै हो आज अन्तिम दिन
अनि उहाँले चाहिँ सुरुदेखि नै साथ दिइराख्नु भएको छ यो गुफामा आउन जान हरेक कुरामा,
भरैबाट।
यो अलिक सानो पो हुन्छ हौ।
घरबाट पनि गाउँमा पनि, यहाँ गुफामा मात्रै होइन। अनि अझै पनि धेरै धेरै साथ दिनुहुन्छ सधैँभरि।
भाइ बिदाई होइन यो? ल है, अब फेरि फेरि आउनु पाऊँ।
यति 19औँचोटि आएकोमा उपहार पाएको यहाँ छ है।
ल धन्यवाद। मलाई मात्रै दिएको अरूलाई पनि? ए फेरि रिसाउला नि अरू।
ल माइला, हाम्रो माइला त झन्
अहिले भेटेँ नि खोज्दा
राई यस गुफामा आएर तपस्या गरेको 92औँ दिन भयो र 92औँ दिनपछि आज उहाँ घर फर्किँदै हुनुहुन्छ। र यहाँ स्थानीय अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अब यहाँ अब बौद्धिक, भौतिक, आर्थिक, वैचारिक रूपमा सहयोग गर्नुभएको छ। यो कहिले पनि भुल्नु नसकिने गुण तपाईँहरूले लाउनु भएको छ र एउटा तपाईँहरूले एउटा मानव सभ्यता देखाउनु भएको छ र एउटा अतिथि जस्तै हामीलाई मानेर अतिथि सत्कार गर्नुभएको छ।
लड्छु भनेर हौ बाङ्गा।
यो भनेको एकदम महान काम हो, हामीले त्यसरी लिएका छौँ र माताले पनि भन्नुभएको छ उहाँहरूले सबैभन्दा बढी सहयोग गर्नुभएको छ र उहाँहरूको हरेक कुरामा सफलता मिलोस्, हरेक कुरामा शुभ होस् भनेर आशीर्वाद दिनुभएको छ।
ल अब चाहिँ फोटो खिच्ने कार्यक्रम अन्तिममा।
लु सबैजनासँग बिदा, बाई बाई।
ल
म चाहिँ सत्य देवताहरू सबै मानिसहरूसँग बिदा माग्दैछु। 92 दिन यहाँ बसेँ म।
टाटा कान्छा भाइ, दिदीलाई पनि बाई बाई।
हामीले सेवा गर्नु पायौँ होइन, त्यो धेरै राम्रो कुरो कि।
हुन्छ हुन्छ दाजु, लु तपाईँहरूलाई पनि दुःख भयो लु है, हामी जाँदैछौँ।
हाम्रो त मेरो त भारी पारी छ नि अलिकति।
दुःख कसैले मान्ने होइन।
लु तपाईँहरूलाई
कसैले दुःख
अँ त नि
तपाईँहरूको घर जस्तो गरेर हामी हिँड्दैछौँ।
मान्ने होइन।
लु
हजुर हजुर, राम्रो बाउको त दुश्मन मान्ने होइन। मेरो चाहिँ भारी पारी छ है, यहाँको अरूले उठाउ।
सकेको मात्रै उठाइन्छ है, नत्र भोलि।
सकिन्छ होला।
लु तपाईँहरूलाई भारी पनि छ।
अनि भोलि आउने छ नि त, भोलि आउने छ, यिनीहरू सफाइ गरिदिँदैछ नि त।
लु लु त भाइ दाजु, म अब हिँड्यो है सर।
ल हामी चाहिँ फर्किँदैछौँ। यी गति यस्तो छ गुफाबाट आज 91 दिनमा हाम्रो दाजुहरू अगाडि हिँड्दै हुनुहुन्छ। साइला भाइको बिजोक, मेरो साइला दाजु, मेरो कान्छी बहिनी ब्याट्री लो मोबाइलमा रातभरि नकरन्न दाजु, ड्यामसार र दुश्मन अलिकति दाजुहरूले पनि ल है बहिनीको ब्याट्री होस् यसो केही होस् भन्नु छैन। हाम्रो चाहिँ गुफाबाट फर्काइ चाहिँ यस्तो भइरहेछ, गुफादेखि भारी तारी यस्तो छ।
हाम्रो घरदेखि अलिक मुनितिर हो किन के भयो?
दाजुको भारी यता, सेल्फी स्टिक यता। ल आमाहरू आउँदै।
मार्छु पो त्यहाँ मेरो भारी टिप्ने छ अन्त। जसको पनि जस्तो मिलाइदिनु पऱ्यो नि अन्त।
आयो भारी भारी
कम्ता छिटो किन
कति हाँस्नु,
अनि मेरो भारी कहाँ बिगार्नु पाइन्छ त्यसरी?
भारी बोकेछ फेरि। बाउलाई चाहिँ गाह्रो भयो नि, झन्डा पनि बोक्नु पनि। यहाँ ल्याउनु त्यो
पालो दिनुभएको।
होइन बाङ्गाले काठ खाने रहेछ हौ।
हो र?
अलिक छोटो पारौँ न, काठ खान्छ।
ए हो र?
ए यहीँ मात्रै, यसलाई मात्रै उ भयो।
ए ल।
लु राजकुमार दाजु आमाहरू अगाडि। आयो मर्छु क्या यो दाजु सँगसँगै हिँड्ने हुँदा त। फेरि भन्, आमाले घर फर्काउँदा कस्तो फिल भइरहेछ?
खुसी लागिरहेछ, तर भारी गरौँ, बाटो लामो हैरान नि हौ।
पुसेर हाम्रो माइला भाइ अरू पछाडि नै होला। धन दाजुको भारी गरौँ भएछ यसपालि। एक पक्का खापेर लिस् क्या भाइ दाजुको मामाको खापिस। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ भन्ने गीत सुनेको थिएँ, आज भोग्नु पर्यो। र मेरो बिरे बाङ्गा कम्ती माया लाग्दैन नि, यो बाङ्गाको माया लागेर त भारी बोकेको देखेर यत्रो भारी जोगीको जस्तो बोकिराख्नु भएको थियो अघि। त्यो पनि फेरि जोगीकै कलर छ है, कालो पहेँलो सेतो। भारी गरौँ भएछ अरे
हाय हात गरौँ।
आमा। अनि हाम्रो त अस्ति तपाईँलाई हल्का परेको थियो नि त दाजुलाई।
भान्जाको भन्दा धेरै गरम छ क्या यो।
दही पो रहेछ त।
सोल्टी खानुहुन्छ?
भारी त गरौँ है।
गरम छ सबैभन्दा गरम।
ल यहाँ हाम्रो चाहिँ विश्राम
त्यो अब तपाईँहरूको विचारको कुरा उतै तलै बसेर पनि भन्छ
हुँदैछ। दाजु के हो त्यो? त्यो no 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 no.
अहिले। पसलमा टावर छैन।
ल अब चाहिँ हामी गाडी भएकोमा आइपुग्यौँ भारी बोकेर। मेरो माइला भाइले बोकेको भारी त यत्रो, हाम्रो गुरुबा। ल हाम्रो भाइहरू, हाम्रो मामाहरू नि, ए बिरुबाङ्गा, ल मामाहरू नि आइपुग्नु भयो। ल बिस्तारै नै। लु दाजुको आज हलुङ भारी पऱ्यो होइन,
30 किलो मात्रै छ।
मैले नै बोक्यो दाजु 30 किलो त। मेरो बाउ र मेरो कान्छी बहिनी पनि लु झन्डा फरफराउँदै फरर पारेर। खोइ किन हौ चार्जै बढ्दैन हौ। लु भारी मिलाउँदै माइला। फ्लाइटमा
दुईजना तल उभिएर गइहाल्छ नि।
दुई तिनवटा पक्का त आउँछ नि।
नातिहरू
त्यहाँ माथि बस्दा नानालाई बोकेको झोला कुन हो बोरा? त्यसमा फलफुल छ क्या
दाजु चाहिँ ल यस्तो छ यस्तो। ल हाम्रो दाजु चाहिँ ल ल ल ल यस्तो गर्नु दाजु। ल हाम्रो दाजुको चाहिँ खतरा भारी बोकाइ। आमा यता खाजा खाँदै, यता हाम्रो पुसाइ र बाङ्गा। ल हिँड्दै गर्नु,
फोन गर्दै गर्नु, आउँदैछु भनेर आत्तिसक्यो।
गरिसक्यो।
मेरो फोन लागेन कि खेताला नै।
ल दाजु ल ल ल
अरू गाडी नै नभए जस्तो भयो नि त रातलाई त।
ल अब हामी चाहिँ घर आइसक्यौँ। आमालाई
म पनि छिना हेर्न आएँ।
माथिदेखि हेर्न अघि अघि आएको। यता चाहिँ अब आमालाई स्वागत कार्यक्रम हुँदैछ। देवा ल
आमाको लुगा अलिक बनाइदेऊ त जाऊ। आमाको लुगा
मेरो तार भाँचिएर म यहाँ लाग्यो नि त। उतातिर दाजु पनि आउँदै हुनुहुन्छ।
तपाईँले ताली पड्काइदिनु।
ल ल ल ल।
अलिक आउनु भएको छ तपाईँ त्यहाँ माला लाउनु मिस्टेक हुँदैछ।
ल ल ल।
हातमा
ल ल ल ल।
यो सँगसँगै होइन, यो हाम्रो वातोङ समिति कता छ? वातोङ समितिको मान्छेहरू कता कताको?
ए सबै होला। बाबु अलिक अगाडि आउनु त बाबु। हजुर
बाबु अलिक यता
यता ल ल है।
सकियो घरको मान्छे होइन, यो त उफ्रिँदैन, हाम्रो त यहाँ धेरैजना छ। सुमित्रा कताको?
मातेसँग मेरो
तपाईँको
अलिक पर अप्ठ्यारो भारी भएर
दिन चाहिँ भएछ नि।
ए लु जाउँ हामी, तपाईँ हामी पनि, किनभने हामी फोटोमा आउँदै रहेछौँ, फोटोमा आइँदो रहेछ, दिउँ न। कहाँ धुलोले झन् मार्नु।
भिडियो हो सुन।
हजुर।
फोटो
फोटो पनि बनाउनु, भिडियो।
कता हो? कताबाट हो? ल यो त जानिनँ है मैले त।
वातोङ सबै।
यहाँ रहेछ।
भिडियो भिडियो फोटो
उता रातो।
रातो हुन्छ भिडियो।
हो, भिडियो भइरहेको छ। हेलो, खोइ प्ले गर त।
एउटा छ भने एउटा खता।
वीरेन्द्र।
खता त ल्याउनु बिर्सेछौँ।
हुन्छ जानु जानु जानु। यो दुइटालाई पनि बिस्तारै कहरूलाई पनि कसरी लगाइदिनु।
क चाहिँ त्यति साह्रो नहेरिहाल्नु दाजुले चाहिँ मलाई चाहिँ।
तपाईँसँग त म सक्छु भन्नु न।
तपाईँहरूले फुल पाउनुभयो?
खै भएको भने छुन।
अब सकियो होइन, अब यताबाट बिस्तारै हिँड्नुहुन्छ, यताबाट लु दिने जति आउनु, लु अरूको पालो आउनु, अरू पनि कोही छ भने आउनु।
हाम्रो सामान अब निकालिहाल्नु होला नि।
निकाल्छ त्यो केटाहरूले, हाम्रो झोला चाहिँ लगेर जाने हो।
गाह्रो भयो नि त हौ, गाह्रो।
ल ल ल, भारी बोकाइ चाहिँ एकदम दामी छ है। ल गाइसहरू, ल भारी बोकाइ। नमस्ते गरिरहेको छ।
होला नि भनेर नि।
ल यो चाहिँ खाजापानी। अरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ संस्थाबाट होला हौ, सहकारीबाट। मन परेर पो किनेको रहेछ। ल दुईजनामा केटीहरू धमाधम छन्। हत्ता ठास पनि पाएनौँ भन्छ। अघि काटेको थिएन कान्छी?
होइन, यो फाल्टै हो।
ए।
लु बोक्नु नाना।
चम्ची चम्ची।
म आएँ।